आदरणीय दर्शकवृन्द नमस्ते। सदा झैँ आज पनि मैले खुला विचार कार्यक्रम लिएर तपाईहरु समक्ष उपस्थित भइसकेको छु। आज भने हामी समाजमा भएका समसामयिक विषयमा कुराकानी गर्नेछौँ। त्योभन्दा अगाडि तपाईले हामीहरूलाई प्रत्येक मंगलबार बेलुका 11 बजे र बुधबार बिहान 8:30 बजे म्यान्चेस्टर पब्लिक टिभीबाट अवलोकन गर्न सक्नुहुन्छ र यो च्यानल 23 मा उपलब्ध हुन्छ। यसको अलावा तपाईहरुले हामीलाई युट्युब, फेसबुक, ट्विटर र bhutaneseliterature.com मार्फत पनि अब उसो अवलोकन गर्न सक्नुहुनेछ। जब हामी नारी महिला भन्छौँ, सर्वप्रथम त हामी घरभित्र प्रवेश गरेका हुन्छौँ र आफ्नै आमा, दिदीबहिनीलाई सम्झिन्छौँ। हामीले सफल नारीहरूको कुरै गर्दाखेरि मदर टेरेसा, पारिजात, फ्लोरेन्स नाइटेङ्गलहरू जस्ता नारीहरूको नाम लिने गर्छौँ। तर भुटानी समाजको कुरो गर्दै गर्दाखेरि हामीले सीता मोथे त पहिले बिर्सिसक्यौँ अनि अरू भुटानी नारीहरूको हामी नाम लिन हिचकिचाइरहेका हुन्छौँ। तर मसँग आज यति सफल एकजना महिला हुनुहुन्छ जो भुटानी शरणार्थी शिविरमा जन्मिनुभयो र 2008 मा अस्ट्रेलियाको सिडनीमा पुनर्वास गर्नुभयो। उहाँ हुनुहुन्छ हेमन्त आचार्य। हेमन्त आचार्य त्यहाँको युवा समूहको संयोजक, युथ कोअर्डिनेटर हुनुहुन्छ। उहाँको अगुवाईमा वुमन्स फुटबल कम्युनिटी भनेर उहाँले स्थापना गर्नुभयो, जसलाई उहाँले नाम दिनुभयो फन फाइटर एकाडेमी। उहाँ नर्स हुनुहुन्छ, उहाँ टिभी कार्यक्रम सञ्चालन गर्नुहुन्छ र थुप्रै थुप्रै समाजसेवाको कामहरू गरिराख्नु भएको छ। कसरी सफलता भयो र उहाँ कसरी यसरी सफल हुन सक्नुभयो, यिनी समसामयिक विषयमा हामी आचार्यसँग आज कुराकानी गर्नेछौँ। हेमन्तजी, यहाँलाई मेरो कार्यक्रममा स्वागत छ।
Thank you, धेरै धेरै धन्यवाद हजुरलाई।
के गर्नुहुन्छ आजकल?
आजकल नर्सिङ, मैले भर्खरै ब्याचलर अफ नर्सिङ सकेर अहिले काम गर्दैछु, रेजिस्टर्ड नर्स भएर काम गर्दैछु। अनि साथमा यसो कहिलेकाहीँ कम्युनिटी भोलिन्टियरिङ भन्यो, यताउता कुद्यो ओऱ्यो, त्यस्तै हो।
नर्सिङको विषयमा म तपाईँसँग केही छिनमा आउँछु। हामी फुटबल भन्दै गर्दाखेरि अमेरिकामा सकर भनेर जान्ने गर्छौँ।
हजुर।
यो फुटबल दुनियाँमा चाहिँ कसरी प्रवेश गर्नुभयो?
फुटबल दुनियाँमा चाहिँ मलाई सानैदेखि एकदमै फुटबल खेल्न अथवा जुनै पनि कम्पिटेटिभ स्पोर्ट्सहरू हुन्थ्यो त्यसमा भाग लिन एकदमै मनपर्ने। स्पोर्ट्स मात्र नभएर डिबेट्सहरू भयो, क्विजेसहरू भयो, जेमा पनि भाग लिन एकदमै मन पर्थ्यो। र म सानो हुँदादेखि नै, 6-7 वर्ष हुँदादेखि नै मेरो दादा हुनुहुन्छ परशु आचार्य, उहाँले जे गर्नुहुन्थ्यो म चाहिँ उहाँलाई फलो गर्ने, चाहे चेस खेल्नुहोस् या चाहे फुटबल खेल्नलाई जानु। तर फुटबल खेल्ने चाहिँ हामीले त्यतिखेर मौका पाएनौँ, किनभने केटीहरूले खेल्ने, खासै केटीहरूले खेल्ने गेम हो भनेर त्यति धेरै आइँदैन थियो। र साथमा हामी यति धेरै थियौँ, यति धेरै मान्छे थियौँ कि यति धेरै किड्सहरू थियौँ कि ठुलो ठुलोले धेरै मौका पाउनुहुन्थ्यो, हामी सानो सानोको लागि त्यति धेरै यस्तो फुटबल जस्तो गेमहरू खेल्ने थिएन। र यहाँ आएपछि चाहिँ एक दिन मेरो दादा चाहिँ गेम उहाँ आफ्नै साथीहरूसँग खेल्न जानुभयो रहेछ, अनि थाहा पाउनुभयो कि ओके केटीहरूले पनि खेल्न मिल्ने रहेछ भनेर। अनि त्यहाँदेखि चाहिँ सुरु गरे हो। पटक्कै खेल्न केही नआउने, अनि यो फुटबल युनाइटेड अर्गनाइजेसन भन्ने छ सिडनीमा, त्यहाँबाट चाहिँ सुरु गरेँ। अनि अहिले त्यहाँदेखि खेल्दै खेल्दै बिस्तारै इम्प्रुभ हुँदै गयो र एउटा अफर आयो कि साउथ अफ्रिका जुनियर वर्ल्ड कपको लागि चाहिँ एउटा मिक्स टिम लाँदैछ भनेर। अनि अब हुन त भर्खरै सुरु गरेको थिएँ, तर पनि किन एप्लाई नगर्ने बा म लाने टाइमसम्ममा चाहिँ इम्प्रुभ गरिहाल्छु कि भनेर अनि मैले त्यसको लागि एप्लाई गरेको थिएँ। त्यहाँबाट फर्चुनेटली 2200।
हामीहरूलाई अहिले उहाँले साउथ अफ्रिका गएको कुरा गर्दै गर्दाखेरि अहिले हाम्रो स्काइपमा केही समस्या आएको छ। हाम्रो महिलाहरू चुलो र चम्कोमा मात्र सीमित हुनुपर्छ भन्ने जुन एउटा मान्यता थियो, त्यो मान्यतालाई उहाँले पछाडि पार्दै फुटबल दुनियाँमा यसरी प्रवेश गर्नुभयो। उहाँले विश्वका निकैवटा देश घुमिसक्नु भएको छ, त्यस विषयमा म आउँछु। एउटा फुटबल कोच छोरी मान्छे एउटा फुटबल कोच हुँदाखेरि के फरक पाइँदो रहेछ पुरुष र महिलामा?
पहिले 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 चाहिँ आफूलाई एउटा हेजिटेट हुन्थ्यो कि मैले मिक्स टिममा खेलेको पहिले, मिक्स टिममा खेल्न चाहिँ हेजिटेट हुने, किनभने मलाई आउँदैन, साथीहरूले के भन्नुहुन्छ कि भन्ने भन्दाखेरि पनि आफूलाई चाहिँ मैले रेस्ट दिनु सकिनँ होला, अब बोइजहरूसँग खेलेर चाहिँ बा उहाँहरूको गेमलाई पनि बिगार्ने हो कि भन्ने फर्स्ट अब केही नजान्दाखेरि त्यो आउँथ्यो। तर बिस्तारै बिस्तारै यहाँ चाहिँ के भयो भने सबैजना मेरो बोइज होस् या गर्ल्स होस् सबैजनाले साथ दिनुभयो। अनि विशेष गरी मेरो दादाले, मेरो प्यारेन्ट्सले, दिदीहरू सबैजनाले हौसला दिनुभयो र त्यसले गर्दाखेरि चाहिँ खेल्न सुरु गरेँ। अनि बिस्तारै बिस्तारै एउटा कन्फिडेन्स बिल्ड भइसकेपछि मैले बिर्सेँ कि म केटासँग खेल्दैछु या केटीसँग खेल्दैछु। मैले के सोचेँ भने म चाहिँ एउटा टिमलाई रिप्रेजेन्ट गर्दैछु र म चाहिँ as a team member जति कन्ट्रिब्युट गर्न सक्छु त्यति नै गर्छु भन्ने हिसाबले लागेँ।
आदरणीय दर्शकवृन्द, अहिले अस्ट्रेलियामा भीषण वर्षा भइरहेको कारण हामीलाई स्काइपमा केही समस्याहरू आएको हामीले महसुस गरिरहेका छौँ, तर पनि हामी हाम्रो सोलाई अगाडि बढाइ नै राख्नेछौँ। मलाई आशा छ पक्का पनि हामीलाई यो वर्षाले साथ दिनेछ। हेमन्तजी, म यहाँसँग क्षमा प्रार्थी छु, वर्षाले एकदमै हामीलाई कठिन महसुस गराइरहेको छ, तर पनि हामी कुराकानी अगाडि बढाउने नै छौँ। के भन्छन् त एउटी छोरी मान्छे फुटबल कोच अनि त्यहाँबाट गोल खेल्दै छोटा छोटा हाफ प्यान्ट लाएर मैदानमा गएर उफ्रिँदाखेरि बाबा आमा दाजुभाइ दिदीबहिनी अथवा परिवारजनले चाहिँ के भन्नुहुन्छ यहाँलाई?
I think जुनै फिल्डमा भए पनि फुटबल भयो, अब त्यो छोटो हाफ प्यान्टमा भनेर एउटा युनिफर्म हो भनेर सोच्नुपर्छ जस्तो लाग्छ। छोटो हाफ प्यान्टको रूपमा नहेरेर यो चाहिँ लाउनु पर्ने यो गेमको लागि युनिफर्म हो है भनेर हेर्ने त्यो मान्छेको दृष्टिकोणमा पर्छ सायद। र किन लगाएको, छोटो लाउँदैमा के हुने हो र कतिसम्म हामीले लिमिट क्रस गर्नुहुन्छ, कतिसम्म लिमिट क्रस गर्नु हुँदैन, हाम्रो लिमिट के हो भनेर त्यो चाहिँ आफूले राख्ने कुरो हो। र बाबा हामीले चाहिँ र एउटा महिला कोच भएको हिसाबले भन्दाखेरि म स्कुलमा अहिले कोचिङ गर्दैछु, त्यहाँनिर चाहिँ भाइ बहिनीहरू दुवै हुनुहुन्छ, केटाकेटी दुईजना हुनुहुन्छ। र मलाई कहिले पनि महसुस हुँदैन कि म चाहिँ वुमन भएर मैले मेलहरूलाई चाहिँ कोच गर्दैछु भनेर, किनभने यहाँ उहाँ त्यो अलरेडी बिल्ड भएको छ कि यहाँ चाहिँ बराबर हुन्छ र उहाँहरूले के हेर्नुहुन्छ भन्दा मेरो स्किल्स हेर्नुहुन्छ, मेरो सिकाउने तरिका हेर्नुहुन्छ र अहिले चाहिँ खासै भिन्नता महसुस भएको छैन।
आदरणीय दर्शकवृन्द, पहिरनलाई भन्दा पनि मनलाई हेरौँ र उहाँको बानी व्यवहार र उहाँको सफलतालाई अवलोकन गरौँ। यही आशय उहाँले प्रकट गर्दै हुनुहुन्थ्यो।
हजुर,
मलाई आशा छ यहाँहरूले यो कुरालाई पनि स्वीकारिसक्नु भएको छ। म यहाँलाई अर्को प्रश्न सोध्न चाहन्छु, यहाँले कतिदेखि कति उमेरका मानिसहरूलाई कोच गर्नुहुन्छ र उहाँहरू कहाँ कहाँबाट आउनुभएको छ, कुन कुन देशबाट आउनु भएको छ?
अहिले चाहिँ म भर्खरै स्कुल लागेका, भर्खरै भन्दाखेरि पनि हाई स्कुल प्रवेश गरेका नानीहरूलाई सिकाउने गर्छु, जो चाहिँ विभिन्न देशबाट आउनुभएको हुन्छ। यसरी नै हामी जस्तै भर्खर भर्खर आउनुभएका हुनुहुन्छ, प्रायः जस्तो भने विभिन्न देशबाट आउनुभएका, इराक भयो, इरान भयो, इन्डिया भयो, नेपाल भयो, त्यसरी हुनुहुन्छ, भुटान भयो, त्यसरी हुनुहुन्छ भने उहाँहरूको चाहिँ एज ग्रुप भनेको 11-12देखि 15-16 वर्षसम्मको हुनुहुन्छ, त्यसरी गर्ने गर्छु।
धेरैवटा देशका बालबच्चालाई फुटबल कोच गर्नुहुन्छ, सकर कोच गर्नुहुन्छ। यहाँ आफैले चाहिँ कतिवटा देश भ्रमण गरिसक्नुभयो?
हजुर, खासै धेरै त छैन, तर जब नेपालबाट 2008मा आएँ, त्यो पछाडि यो साउथ अफ्रिका जाने अपर्च्युनिटी पाएँ, जो चाहिँ 2010मा थियो। जुन जुलाईको वर्ल्ड कपमा चाहिँ जुन यता सिनियर वर्ल्ड कप जोहानसबर्गमा अरूको भइरहेको थियो भने हाम्रो चाहिँ यता जोबर्गमा भइरहेको थियो जुनियर वर्ल्ड कप चाहिँ। सो सिनियर वर्ल्ड कप चाहिँ उता जोहानसबर्गमा थियो र त्यस पछाडि अमेरिका भ्रमणको लागि आएँ। अस्ति भर्खरै एकदमै हाम्रो आफन्तहरू प्रायः जसो सबै उहीँ हुनुहुन्छ, सो उहाँ गएको थिएँ। अनि त्यस पछाडि भर्खरै इन्डिया भ्रमणमा गएँ। यो पनि एउटा युथ लिडर भएर फुटबल युनाइटेड अर्गनाइजेसनबाट चाहिँ गएको थिएँ। एउटा cultural exchange program, youth leadership workshop program भनेर चाहिँ एउटा थियो र भर्खरै मैले युट्युबमा ब्लग पनि राखेको छु त्यसको, अनि मेरो जर्नीको बारेमा कस्तो भयो भनेर।
कसरी अवलोकन गर्न सकिन्छ त्यसलाई युट्युबमा, मलाई बताइदिनुहुन्छ?
हजुर, युथ लिडरसिप एक्सचेन्ज प्रोग्राम भनेर हेर्न सकिन्छ।
आदरणीय दर्शकवृन्द, यस्तो सफल महिलाको कार्यलाई पक्का पनि यहाँले अवलोकन गर्नुहुन्छ भन्ने मैले आशा राखेको छु। म यहाँलाई अर्को प्रश्न सोध्न चाहन्छु। एउटा छोरी मान्छे फुटबलको दुनियाँलाई सम्हालेर विभिन्न देशमा हिँड्दै गर्दाखेरि हाम्रा छोरी चेलीलाई हेर्ने दृष्टिकोण के फरक रहेछ अरू अरू देशका छोरी चेलीलाई हेर्ने दृष्टिकोण र हामीहरूलाई हेर्ने दृष्टिकोण?
त्यही हो, सानोमा हुँदाखेरि अब घरबाट निस्किन अलिक डर नै हुन्थ्यो, एक्लै एक्लै साँझमा साथीहरू सबै वरिपरि राउन्ड लगाउन जानुहुन्थ्यो साँझ पख निस्केर यसो गफ गर्दै। तर हामी पनि बेला बेला गइन्थ्यो, तर पनि डराउँदै डराउँदै आमा बाबाहरूले अब स्केरी हुन्छ बाहिर नहिँड्नु भन्ने त्यस्तो हुन्थ्यो पनि, किनभने त्यहाँ घटनाहरू भइरहेको हुन्थ्यो। अनि यहाँ पनि त्यस्तो घटनाहरू नहुने होइन, तर कसरी चाहिँ हामी घटनाहरू नहुने होइन, तर एक एक तरिकाले अब जस्तै पनि मान्छेहरू हुनुहुन्छ, कतिजना मेन्टल हेल्थ प्रब्लम भएको हुनुहुन्छ होइन, जो चाहिँ स्ट्रिटमा त्यसरी नै वर्क गरिराख्नु भएको हुन्छ। कतिपय नर्मल मान्छे नर्मल हुनुहुन्छ, तर उहाँहरूको व्यवहारहरू राम्रो नहुन सक्छ। र यस्तो पनि होइन कि मान्छे केटाले नै हुनुपर्छ, केटाले नै ह्यारेस गर्ने हुन्छ भन्ने, काहीँ काहीँ अब केटीहरू पनि आफ्नो आफ्नो ग्याङ लिएर चाहिँ अब बुलिङ भन्छ, त्यस्तो प्रकारले उहाँहरूले गर्न सक्नुहुन्छ। र त्यो एउटा जेन्डरलाई अब अफकोर्स रेप केस भनेको एकदमै धेरै प्रचलित छ, एकदमै धेरै यहाँनिर यो भइरहेको छ, एफेक्ट गरिरहेको छ। अस्ट्रेलियामा मात्र नभएर इन्डियामा, नेपालमा, जहाँनिर पनि भइरहेको छ। र त्यो पनि एउटा त हुन्थ्यो, तर अहिले चाहिँ के भने आफूले हिम्मत बढाउनुपर्छ र आफूमा हिम्मत छ, क्षमता छ भने त्यहाँनिर राम्रा मान्छेहरू पनि भेटिन्छन्। जहाँ म भर्खरै इक्जाम्पल दिन्छु, म भर्खरै यता सिटीतिर गएको थिएँ, धेरै पछाडि अरू बेला ड्राइभ गरेर जान्थेँ, धेरै पछाडि चाहिँ ट्रेनमा जानुपर्ने हो। अनि बेलुकाखेर भएको थियो, अनि भर्खरै वुमेन्स डेको सेलिब्रेसन पनि भइसकेको थियो। अनि जानु, अब जानु छ, जसरी भए पनि जानु छ। अब म मेरो दादा मेरो बाबा लिएर जाने उपाय हुँदैन, अब मेरो कामको लागि जानु छ होइन। अनि म गएँ, अनि म नडराइकन चुप लागेर गइरहेको थिएँ। बाटोमा मैले एकदम राम्रो राम्रो मान्छेहरू भेटेँ, गफ गर्दै ओर्दै जाँदै भेटेँ। तर कहिलेकाहीँ त्यस्तो पनि हुँदैन। मैले तिनजना मान्छेसँग एकदम अजनबीसँग तिनजना मेन या वुमेन सबैसँग गफ गरेँ, तर उहाँहरूको छेउमा गफ गर्दा केही पनि त्यस्तो नराम्रो नेगेटिभ भाइब आएन। र कहिलेकाहीँ त्यस्तो हुन पनि सक्छ र आफूले त्यो एक त आफू सतर्क हुनुपर्छ भनेर अब एकदमै वुमेनहरूले चाहिँ वुमेनले गर्दा हो यस्तो हुने भनेर कतिपय त्यस्तो हुन्छ होइन। तर I think यो हामीले एकतर्फ त हामी आफू स्ट्रङ हुनुपर्छ, अब एउटा ओम्लो कसैले देखाउन खोज्यो भने आफूले सबै ग्र्याब गर्न सक्ने एउटा हिम्मत राख्नुपर्छ र साथमा चाहिँ मेल वर्गबाट पनि त्यो नजर हेर्ने दृष्टिकोण चाहिँ आफ्नो चेन्ज हुनुपर्छ जस्तो लाग्छ।
हामी हाम्रा आमा दिदी बहिनी अथवा चेलीबेटीलाई जुन नजरले हेर्छौँ, अरूका चेलीबेटीलाई पनि त्यो नजरले हामीले हेर्ने गऱ्यौँ भने यो समाजभन्दा कुनै पनि समाज त्यति सुरक्षित हुँदैन जस्तो मैले बुझेको छु। आदरणीय दर्शकवृन्द, भर्खरै हामीले महिला दिवस मनाइसकेका छौँ र यो महिला दिवसमा मैले यो प्रण गरेको छु कि म मेरो दिदीबहिनीलाई अथवा मेरै आमालाई जुन नजरले हेर्छु, म अरूका दिदीबहिनीलाई पनि त्यो नजरले हेर्छु र आशा छ यहाँहरूले पनि त्यो अवश्य गर्नुहुन्छ। यति सफल युवती, यति हिम्मतवाली युवती, यहाँलाई प्रेम प्रस्ताव चाहिँ कतिको आउँछ?
प्रेम प्रस्ताव भनेको के को बेसमा हो? नर्मल अब कहिलेकाहीँ आउँछ पनि, तर म यस भ्यालु गर्ने भनेको त्यो प्रेम प्रस्तावलाई भ्यालु गर्छु जसले मलाई पर्सनली जान्दछ, not because मेरो सोसल लाइफ, अब मेरो फेसबुकमा के छ, not because मेरो प्रोफाइल के छ भनेर भन्दा पनि मलाई जसले एज अ पर्सन जान्दछ त्यसलाई मात्रै भ्यालु दिन्छु र कहिलेकाहीँ आउँछ।
आउँछ है? के सल्लाह दिनुहुन्छ हाम्रो प्रेम प्रस्ताव राख्ने युवाहरूलाई?
हजुर, युवाहरूलाई।
मानिलिउँ न, युवा भन्नाले मैले चाहे छोरा मान्छे होस् चाहे छोरी मान्छे होस्, हामी फेसबुकमा दुई दिन देखेको भरमा प्रेम प्रस्ताव राख्छौँ, प्रेममा डुबुल्की मार्छौँ अनि पछाडि लथालिङ्ग भएको जीवनहरू हामीले धेरैचोटि देखेका सुनेका छौँ। त्यस्ता मानिसहरूलाई के सल्लाह दिन चाहनुहुन्छ?
हजुर, त्यही हो, रिलेसनसिप भनेको अब यहाँ वेस्टर्नको सोचाइ, हाम्रो सोचाइ, सबैको सोचाइ कतिपय भिन्न हुनसक्छ। हाम्रो प्यारेन्ट्सहरूको सोचाइ हाम्रोदेखि भिन्न हुनसक्छ, हाम्रो हजुरबा हजुरआमाको सोचाइ हाम्रो प्यारेन्ट्सहरूको भन्दा भिन्न हुनसक्छ। तर के सोच्नुपर्छ भने रिलेसनसिप भनेको यस्तो कुरा हो जसले चाहिँ आफ्नो लाइफमा चाहिँ पछिसम्म पनि एफेक्ट गर्न सक्छ। पहिलो प्रेममा पर्नु भएको होस् या त्यस पछाडि बार बार पर्नुहुन्छ, त्यो हरेक हरेक सिँढीले चाहिँ एफेक्ट गर्न सक्छ। र जहिले पनि सोचेर विचार गरेर गर्नु, अब रिलेसनसिपमा बस्ने भने बस्नुपर्छ। बस्दाखेरि त्यस्तो केही हुने होइन, तर जानेर बुझेर मान्छे कस्तो छ भनेर जानेर गर्नुपर्छ। अचेल त झन् साह्रो फेसबुकको दुनियाँमा, स्काइपको दुनियाँमा कोसँग गफ गर्दैछु भन्ने कुरा त्यो थाहा पाउनु पर्ने हुन्छ होइन। एउटाको भोइस निकालेर अर्कोले बोल्न सक्छ र जानेकै मान्छेहरू पनि अब एकदमै चिन्नुपर्छ, भित्रदेखि चिनेर मात्र अघि बढ्नु जस्तो लाग्छ। र
जे गर्छौँ मनले सोचेर निर्णय गरौँ भन्न चाहनुहुन्छ होइन?
मनले सोचेर, हजुर, प्लस ए हजुर
म यहाँलाई अलिकति थोरै अर्को टपिकतिर प्रवेश गर्न चाहन्छु। यहाँले बेला मौकामा कथा लेख्नुहुन्छ, कविता लेख्नुहुन्छ, लेखिसकेपछि भुइँचालै ल्याइदिनुहुन्छ है।
हजुर
के छ त्यस्तो शक्ति, हामीलाई पनि सिकाइदिनुहोस् न। के गर्दा त्यस्तो तपाईँको यति ग्राहकहरू हुन्छ, यति पाठकहरू हुन्छ कि तपाईँको, जस्तै मैले रिसेन्टली bhutaneseliterature.com पनि गएको थिएँ, तपाईँ the day I was alone at home भन्ने चाहिँ तपाईँको जहिले पनि त्यो अत्यधिक पढिएको कथामा प्रवेश गर्छ।
हजुर
के छ त्यस्तो तपाईँमा त्यो कला, हामीलाई पनि सिकाइदिनुहोस् न।
हजुर। त्यो चाहिँ मैले पनि खासै बुझ्न सकेको छुइनँ किन चाहिँ त्यो the day I was alone at home भन्नेमा एकदम धेरै आइरहेको छ। मैले त्यो एकदमै अगाडि लेखेको थिएँ जब मलाई चाहिँ इङ्ग्लिस पनि धेरै आउँदैन थियो, I think 2011मा थियो होला। मलाई ग्रामर पनि एकदम त्यति धेरै आउँदैन थियो होला, तर थ्याङ्कफुल्ली हाम्रो रमेश दाई हुनुहुन्छ, गौतम, उहाँहरूको सहयोगमा अब काहीँ त्रुटि भएमा उहाँहरूले सुधारिदिएर यसरी यो राखेको थियो। तर एकदमै म पनि अचम्मित छु कि किन आयो भनेर, तर अनि एकदमै आभारी पनि छु। I don't know केले गर्दा हो, तर मैले लेखेको अब स्टोरीहरू हुन्छ, म कविताहरू लेख्छु जो चाहिँ म जसको बारेमा लेख्दैछु त्यो मान्छे भएर प्रायः जस्तो लेख्ने गर्छु, लाइक म भनेर चाहिँ दर्शाउने गर्छु। चाहे बाबाको बारेमा लेख्यो भने म बाबा भएर गर्छु, म नारी भएर लेख्यो भने नारी भएर, म चाहिँ आफै नारी भएर लेख्छु, म भन्ने गर्छु र त्यसले पनि अलिकति इम्प्याक्टफुल बनाउन सकेको हुन्छ। तर त्यो चाहिँ दर्शक अब सुन्नेहरू, सुन्ने मेरो कविताहरू सुन्ने, मेरो कविता पाठ गर्नेहरूलाई कसरी इम्प्याक्ट पर्छ त्यो चाहिँ उहाँहरूलाई थाहा छ होला।
पाठकहरूमा लेख्नुहुन्न, लेखेपछि भूकम्पै ल्याइदिनुहुन्छ।
Thank you.
तपाईँले बुझेको साहित्य चाहिँ के रहेछ?
बुझेको साहित्य भनेको मैले चाहिँ साहित्य स्टार्ट गर्दा त्यही हो, दादाको पछि पछि लाग्ने, प्लस बाबा आमाले चाहिँ ओके त पनि भाग ले न यसरी भनेर छुट्याउनु भएन। अब दादालाई जाँदाखेरि अब छोरीलाई छोराछोरी भनेर त्यसरी भेदभाव गर्नु भएन, जहाँ भए पनि क्विज होस् डिबेट होस् पहिलेदेखि नै जान दिनुहुन्थ्यो भन्दा अझै हौसला दिनुहुन्थ्यो जा भनेर। अनि त्यसरी नै म 9 वर्ष, पहिलो कविता चाहिँ मैले सायद 9 वर्ष हुँदाखेरि वाचन गरेको थिएँ। अनि त्यस पछाडि बिस्तारै बिस्तारै अब एक त हाम्रो ल्याङ्ग्वेजको लागि पनि राम्रो हुन्छ। यहाँ अस्ट्रेलिया आएर पनि हामीले आफ्नो भाषाहरू चाहिँ राख्न सक्यौँ भने त्यो चाहिँ एउटा लिट्रेचरबाट, जो साहित्यबाट चाहिँ हामीले राख्न सकिन्छ। जसरी भुटनिस लिट्रेचरले यति धेरै कभर गर्न सकेछ होइन, लाइक वर्ल्डभरि छरिनुभएका हाम्रो भुटनिजहरूको लिट्रेचरलाई कभर गर्न सक्नुभएको छ। र त्यसरी नै यो साहित्यले चाहिँ अर्को के गराउँछ भनेदेखि हाम्रो भावनाहरू जो हाम्रै आफैमा घटेको हुनु पर्दैन, तर आफूलाई लागेका भावनाहरू कोही अरू भएर भए पनि, अरू भएर आफूले लेखेको भए पनि, अर्काको प्रोस्पेक्टिभबाट लेखे पनि त्यो भावनाहरू चाहिँ एउटा पोख्ने माध्यम पनि हुन्छ। र त्यसले चाहिँ एकदम हामीलाई मेन्टल प्रेसर परिरहेको छ, कहाँ इमोसनल प्रेसर परिरहेको छ भने या एकदम खुसीको माहौल छ भने पनि त्यहाँ लेख्न सक्यो, त्यतिखेर त्यो समयमा कोर्न सक्यो भनेदेखि चाहिँ एकदमै राम्रा रचनाहरू रचिन्छन्। यस्तो होइन कि अब अरू बेला गर्न नसकिने नै होइन, तर त्यो समयमा चाहिँ एउटा खुसी, एकदम खुसीको माहौल भयो या दुःखको घडी भयो, आफूले एउटा थोप्पो देखेर वरिष्ठ अब कविहरू हुनुहुन्छ, उहाँले चाहिँ एउटा थोप्पो, पानीको थोप्पो देखेर यति धेरै कविता लेख्न सक्नुभएको थियो भने त्यस्तै हो, कविता भनेको एउटा भावना पोख्ने माध्यम हो। साथमा हाम्रो यो लिटरेचर अथवा साहित्यलाई अथवा हाम्रो भाषालाई चाहिँ जागृत राख्ने एउटा माध्यम पनि हो।
प्रोत्साहन पनि हुन्छ। यहाँलाई मैले स्पोर्ट्स अथवा साहित्य दुईटामा एउटा अप्सन दिएँ भने कुन छान्नुहुन्छ?
यस्तो होइन कि मलाई लाग्छ यदि मलाई स्पोर्ट्समै पनि फुटबल कि बास्केटबल भन्नुभयो भने अब म फुटबल चुज गर्छु भन्छु, किनभने बास्केटबल मलाई खेल्न आउँदैन। तर मलाई फुटबल कि टेबल टेनिस भन्नुभयो भने म चुज गर्न सक्दिनँ होला, किनभने मलाई दुइटै गेम मनपर्छ। त्यसरी नै यो साहित्य मलाई लाग्दैन कि मान्छेले एउटा कुरामा एउटा कुरा जान्दछ अथवा अर्को कुरा जान्दछ भने फेरि अर्को कुरालाई फोकस गर्नु हुँदैन। लाइक सबै कुरामा खेल्न रुचि छ भने you should be able to play, plus सबैतिर ब्यालेन्स गर्न सक्यो भनेदेखि यो चुज गर्नु अथवा त्यो चुज गर्नु भन्ने त्यो क्वेसन नै आउँदैन।
यति धेरै कामहरू गर्नुहुन्छ तपाईँ होइन, जीवनका केही अविस्मरणीय क्षणहरू बताउन मिल्छ?
हजुर। अविस्मरणीय क्षण भनेको पहिलो त जब अस्ट्रेलिया आउने एकदमै ठुलो अपर्च्युनिटी पाएँ। मलाई थाहा थियो कि नेपालमा त्यो रेफ्युजी क्याम्पमा बसेको भन्दा पक्कै पनि रेफ्युजी क्याम्पमा बसेर पनि हामीलाई यस्तो मेन्टली अथवा नराम्रो त्यस्तो फिल भएको थिएन। जहाँ हामी थियौँ त्यहाँ सुखी सुखी खुसी नै थियौँ नेपाल त्यो क्याम्पभित्रै बसे पनि, किनभने I think त्यो आफूले जति आफूलाई नै म भर्नरेबल छु भनेर सोच्यो त्यति नै आफ्नो ब्रेनमा चाहिँ नेगेटिभ इम्प्याक्ट परिरहेको छ। तर त्यसले गर्दा होला अब ठिकै थियो। तर यहाँ आउँदाखेरि चाहिँ एउटा कुरा थाहा थियो कि हामी ओके, मैले चाहिँ यदि मैले चाहेको, मैले पढ्न चाहेँ भने मलाई कसैले रोक्न सक्दैन, मलाई मान्छेले रोक्ने होइन, अब आर्थिक अवस्थाले पनि कसैले रोक्न सक्नु हुँदैन। अनि साथमा धेरै बाटाहरू हुन्छन्, अपर्च्युनिटिजहरू धेरै आउँछन् भन्ने अलिकति उहाँदेखि नै लागेको थियो र त्यो एकदमै ठुलो मोमेन्ट थियो। र अर्को एकदम ठुलो मोमेन्ट भनेको चाहिँ जब मेरो साउथ अफ्रिका जाने, पहिले 16जना टिमबाट चुज भएर फेरि 8जना टिम चाहिँ 6 महिना जति चाहिँ ट्रेनिङ भयो हाम्रो। र त्यो पछाडि पनि म 8जना बोइज र गर्ल्सको बिचमा चाहिँ म पनि त्यो चुज हुन सकेँ साउथ अफ्रिका जानलाई। त्यो एकदमै ठुलो मोमेन्ट थियो। अर्को मोमेन्ट भनेको जब भर्खरै अमेरिका गएँ, एकदम मेरो 6 वर्षसम्म मैले नभेटेको मेरा साथीभाइ, मेरो बुढो बुढो हजुरबा, मेरो हजुरबा हजुरआमा हामीसँग हुनुहुन्छ, तर उहाँहरूको भाइ बुहारी, छोराछोरी, नाति नातिनी हुनुहुन्छ, उहाँहरूलाई भेटेर एकदमै खुसी लाग्यो। र यसपालि जे पनि तर एकदमै धेरै मोमेन्ट्सहरू छन् जहाँ एकदम खुसी हुन्छ जब आफूले गरेको काम सफल हुन्छ, आफूले गरेको कामबाट कसै अरूलाई पनि अरूले प्रगति गरेको देखिरहन्छ। अब फर इक्जाम्पल यहाँ हामीले नेपाली ल्याङ्ग्वेज क्लासहरू सुरु गरेको छौँ र मैले मात्र नभएर हामी यहाँ भएका भुटनिज टिचरहरूले गर्ने गर्नुहुन्छ।
बाफ्रे बाफ्रे बाफ्रे, तपाईँ अलरेडी एउटा फुटबल कोच, नर्स, लेखक, नृत्यकर्मी, टिभी सञ्चालक अनि नेपाली कक्षा के के गर्नुहुन्छ अरू?
हजुर, त्यस्तै त्यस्तै होला त्यही।
कसरी कसरी समय मिलाउनुहुन्छ? यत्रो धेरै काम कसरी समयलाई व्यवस्थापन गर्नुहुन्छ? मलाई मेरो प्राविधिक मित्रले 5 मिनट मात्रै समय रहेको जानकारी गराउनुहुन्छ, संक्षिप्तमा भनिदिनुहोस् न।
समय भने कस्तो, एकजना व्यक्तित्वले भन्नुहुन्थ्यो जसले म बिजी छु भन्छ त्यसले चाहिँ अब एउटा काम गरेर ओके त्यसमै रहिरहन्छ अरे, जसले ठिकै छ भनेर अब म गर्छु गर्छु भनेर त्यस्तो गर्ने पनि होइन, तर ठिकै छ भन्ने मान्छेहरूले चाहिँ धेरैवटा काम सफल गरिराख्नु भएको हुन्छ एकैचोटि। अब त्यो त टाइम म्यानेजमेन्टमा नि भर पर्छ होइन, कसरी म्यानेज गर्नुहुन्छ, कसलाई कतिखेर प्राथमिकता दिनुहुन्छ। अब भनौँ यो वेस्टर्न सोसाइटीमा चाहिँ प्रायोरिटिजलाई जबमा पनि एकदमै सोध्ने गर्छ, कसरी प्रायोरिटाइज गर्नुहुन्छ टाइम म्यानेज गर्ने अथवा कसलाई के गर्ने भनेर। सो I think त्यो चाहिँ कतिखेर अब मेरो छुट्टीको बेला मैले फुटबल खेलेँ अथवा बिहानै मैले फुटबल खेलेँ भने दिउँसो काममा जान सक्छु। अहिले अब फुटबल कोचिङ गर्छु, जो चाहिँ बिहान फुटबल कोचिङ गरेर बेलुका काममा जाने गर्छु, नर्सिङको जबमा जाने गर्छु। अब डान्स सिकाउने भयो स्याटरडे सन्डे छुट्टी भएको बेलामा गर्ने गर्छु। त्यसरी अब लिटरेचर भनेको त ट्रेनमा बसेर पनि लेख्न सकिन्छ, कविताहरू लेख्नु भनेको।
तपाईँको केन्द्रमा आउन जस्तै डान्स सेन्टर भयो अथवा चाहिँ तपाईँको फुटबल ग्राउन्ड भयो, त्यहाँ आइपुग्नलाई म जस्तो एउटा नयाँ शरणार्थी भनौँ या आप्रवासी भनौँ, म यदि तपाईँको ठाउँमा नयाँ छु भने कसरी आइपुग्ने, मलाई संक्षिप्तमा बताइदिनुहोस् न। तपाईँहरूसँग कसरी सम्पर्कमा आउने, कसरी ट्रेनिङ सेन्टरभित्र प्रवेश गर्ने?
एउटा फुटबल युनाइटेड अर्गनाइजेसन छ, जो चाहिँ यस्तै हामी भर्खर आएका युथहरूलाई, स्पेसली युथहरूलाई फोकस गरेर चाहिँ हामी स्पोर्ट्स जुन सकर मात्र नभएर युथ लिडरसिपको वर्कसपहरू पनि दिनुहुन्छ र यस्तै अपर्च्युनिटी पाउँदाखेरि अब राम्रो राम्रो गर्नेहरूलाई विभिन्न देशसुधी लग्नुहुन्छ, उहाँहरूले स्पोन्सर गरेर लानुहुन्छ, गेम्स खेलाउनुहुन्छ। मैले 32जना देशका साथीहरू भेट्न पाएँ 2010को वर्ल्ड कपमा भने अस्ति भर्खरै गएकोमा पनि मैले 20-25जना चाहिँ विभिन्न युवाहरूलाई, विभिन्न देशबाट आउनुभएका युवाहरूलाई भेट्न पाएँ होइन। र त्यो अर्गनाइजेसनमा आउनको लागि चाहिँ मलाई नै कन्ट्याक्ट गर्नुभए पनि हुन्छ खेल नानीहरूलाई। अब सरी, अहिले चाहिँ
तपाईँलाई सम्पर्क कसरी गर्ने, तपाईँको सम्पर्क गर्ने केही माध्यमहरू?
मेरो फेसबुक एकदमै युज गर्ने गर्छु, फेसबुकमै मेसेज लेख्दाखेरि पनि हुन्छ। अनि अरू भनेको हाम्रो एबिए कम्युनिटीमा चाहिँ
तपाईँलाई म जस्तो एउटा नयाँ मान्छे जसले हेमन्त आचार्य चिनेको छैन, हेमन्त आचार्यलाई फेसबुकमा पाउन के छ? तपाईँको एकाउन्टको नामहरू भनिदिन मिल्छ? पुरा यो त अलिक चर्चामा पनि भयो है, माइन्ड नगर्नु होला। के छ दिन मिल्छ?
त्योभन्दा पनि I think सबैभन्दा राम्रो भनेको चाहिँ अब फेसबुक भनेको सोसल मिडिया हो र प्रोफेसनली जानको लागि चाहिँ, प्रोफेसनली हामी जानको लागि फुटबल युनाइटेड अर्गनाइजेसन सर्च गर्नु होला। अनि उहाँहरूको सबै थोक आउँछ, सबै डिटेल्स हुन्छ। र साथमा यदि म भएको ठाउँमा मलाई भेट्न चाहनुहुनेहरूलाई चाहिँ एबिए सिडनी हाम्रो कम्युनिटी छ, यहाँको अर्गनाइजेसन छ, Association of Bhutanese in Australia Sydney. उहाँ चाहिँ हेमन्त आचार्य भन्नुभयो भने नचिन्ने कुरो हुँदैन, सानो कम्युनिटी छ, सबैले सबैलाई होइन, सेलिब्रिटी होइन, हामी प्रायः जस्तो सबैले सबैलाई चिन्छौँ यहाँनिर।
समाजको सेलिब्रेटी नै हो है। हजुर, आदरणीय दर्शकवृन्द, यदि तपाईँहरू भर्खरै अस्ट्रेलिया आउनु भएको छ र तपाईँहरूलाई पनि कुनै पनि यस्ता क्षेत्रमा प्रवेश गर्न मन छ, मानिलिउँ फुटबल, नृत्य, चित्रकर्मी, कुनै पनि कर्मी हुन मन छ भने यहाँले एबिए अस्ट्रेलिया अथवा यहाँले सिडनीमा रहने हुने जसुकैले पनि हेमन्त आचार्यसँग सम्पर्क गरेर यी विशेष कुराहरूको लाभ लिन सक्नुहुन्छ, जसले तपाईँको जीवनमा धेरै परिवर्तन ल्याउन सक्छ।
अनि त्यसले गर्दाखेरि
आज हामी देखिरहेका छौँ हाम्रा हरेक युवाहरू काम नभएर अथवा हाँस्न खोज्ने, हाँस्न नसकेका कारणहरू पनि धेरै चिन्तित हुनुभएको छ र कुलतमा लागिराख्नु भएको हामीले देखिरहेका छौँ। यस्ता महान व्यक्तित्वहरूलाई हामी मौखिक रूपले अभिनन्दन गर्दै म यहाँलाई अन्तिममा तपाईँ जस्तो एउटा युवा जो मसँग समय नै छैन भन्छ, त्यत्तिकै बस्छ, हाँस्न खोज्छ हाँस्न सक्दैन, रमाउन खोज्छ रमाउन सक्दैन, ती युवाहरूलाई के सन्देश दिन चाहनुहुन्छ, के सन्देश प्रवाह गर्न चाहनुहुन्छ?
आफूलाई अब यदि आफ्नो इन्ट्रेस्ट छ भनेदेखि केहीमा पनि त्यस्तो बाधा हुन्छ भन्ने हुँदैन र इन्ट्रेस्ट छ तर टाइम दिन सक्नु भएको छैन भनेदेखि त्यहाँ नजिकै आफ्नो मेन्टरहरू पक्कै पनि वरिपरि कोही न कोही त अग्रजहरू हुनुहुन्छ होला, उहाँहरूले बाटो देखाउन सक्नुहुन्छ। हामी कसैलाई सोद्धाखेरि हामी अग्रज मात्र नभएर हामी भाइ बहिनीहरूलाई पनि सोध्न सक्छौँ। यस्तो एउटा हामीले दिमागबाट चाहिँ के निकाल्नुपर्छ भने आफूले लर्न गर्नको लागि हामी ठुलाहरूबाट मात्रै सिकिन्छ भन्ने होइन, सानाबाट पनि सिकिन्छ। जसको क्षमता छ, जसको स्किल्स छ उहाँबाट चाहिँ सिकिन्छ, चाहे केटा हुँ चाहे केटी हुँ, जस भए पनि जसकोबाट पनि लर्न गर्न सकिन्छ। र हेजिटेट गर्नु हुँदैन कसैलाई सोध्नको लागि। र यदि हामीले हेजिटेसन छोडेर चाहिँ आफै हेर्न खोज्यौँ, वेजहरू फाइन्ड गर्न खोज्यौँ भने पक्कै पनि हामीले बाटोहरू पाउँछौँ।
धन्यवाद। आदरणीय दर्शकवृन्द, अहिले यहाँ खुला विचार कार्यक्रम अवलोकन गरिराख्नु भएको छ म्यान्चेस्टर पब्लिक टिभी च्यानल 23 मार्फत। यो हरेक मङ्गलबार बेलुकी 11 बजे र बुधबार बिहान 8:30 बजे प्रसारण हुन्छ। यसको अलावा यहाँले हामीलाई युट्युब, फेसबुक, ट्विटर, लिङ्कडिन अथवा bhutanese-literature.com मार्फत पनि अवलोकन गर्नुहुनेछ। यहाँले हामीलाई कुनै सल्लाह, सुझाव र प्रतिक्रिया भएमा 1045 ELM स्ट्रिटमा मेल गर्न सक्नुहुन्छ। हेमन्तजी, कार्यक्रममा आउनुभयो, धेरै धेरै धन्यवाद।
हजुरलाई धेरै धेरै धन्यवाद कार्यक्रममा बोलाउनु भएकोमा।
यसरी नै हामी हरेक हप्ता समाजमा विशेष योगदान पुर्याउने हरेक व्यक्तित्वहरूलाई ल्याउने नै छौँ। यो भन्दै आजको लागि म प्रस्तोता सीएम निरुला पनि मेरा प्राविधिक मित्र क्रिस्टियनसँग बिदा माग्न चाहन्छौँ। हवस् त, नमस्ते।